ओके, नमस्ते सबैजनालाई। अब चाहिँ अति नै भयो। यो खुट्टा टान्ने प्रवृत्ति हाम्रो नेपाली समाजबाट कहिले हट्ने भएन है। अहिले फेरि नयाँ ट्रेन्ड आएको छ साइबर सेनाको टिओबीसँग हामीलाई बदनाम गर्नलाई है। अनि मान्छेहरू फेरि पताइदिइरहेछ, फेरि ए यस्तो रे यस्तो रे भन्दै पताइरहेछ। कति मात्रै हामी नेतासँग लड्ने कि भ्रष्टाचार विरुद्ध हामी लड्ने कि यो फेक न्युजहरूको पछि लड्ने कि हाम्रो टिम मिलाउनु लड्ने कि होइन, कति कुरामा चाहिँ हामी लड्नुपर्ने है। र मलाई देखाउनु परेको जो जसले यो एक्युज गरेको छ नि हामीलाई होइन, देखाउनु पऱ्यो कि।
यो देशमा कस्तो छ भने यो देशका सबै घटनाक्रमहरू, यो देशका सरकारहरू, हिजो केपी सरकार सिद्धिने बेला पनि केपी ओली आफ्नै कारणले सिद्धिएका थिए, आफ्नै आन्तरिक कारणले सिद्धिएका थिए। अहिले बालन सरकारलाई जुन खालका चुनौतीहरू खडा भइरहेका छन् त्यो चुनौतीलाई फेस गर्न नसक्ने हो भने, समाधान गर्न नसक्ने हो भने बालेन सरकारलाई सिद्ध्याउनलाई प्रचण्ड ओलीको गठबन्धन हुनै पर्दैन। बालेन शाह सरकारको प्रवृत्तिको कारण, व्यवहारको कारण उहाँहरू आफै सिद्धिने बाटोमा हो कि भनेर जनतालाई त्यो खालको एउटा खालको आशंका पैदा हुन सुरु भइसक्यो। त्यस कारणले गर्दा अहिले जुन अत्याधिक महँगी, पेट्रोलियम पदार्थमा अत्याधिक मूल्यवृद्धि होइन, सरकारले जनताको दैनिक उपभोग्य विषयमा चाहिँ यत्रो ठुलो चाहिँ मूल्यवृद्धि हुँदा पनि सरकारको तर्फबाट आधिकारिक हुन्छ नि सम्बोधन केही पनि नआउनाले गरिकन यति बेला सारा पब्लिक चाहिँ एकदमै आशंकित भएको स्थिति छ।
होइन। तर बालेन सरकार जुन अपदस्थ हुने त्यस्तो वातावरण, त्यो आधारहरू देख्नुहुन्छ र तपाईँले?
यस्तो छ, जनताले चाह्यो भने त जुनसुकै सरकार अपदस्थ भइहाल्छ होइन। बालेन शाहहरू नै अपदस्थ गरेर आउनु भएको हो होइन। यो सरकार बालेन शाहले नि त आन्दोलनको अपनत्व त लिनुभयो नि त, यही आन्दोलनको कारणहरू प्रधानमन्त्री हुनुभयो। अब यही आन्दोलनका मागहरू सम्बोधन हुन्छ नि हुँदैन, जनताको दैनिक जीवनस्तर चाहिँ उकास्नको निम्ति के काम हुन्छ, जनताको मागहरू सम्बोधन हुन्छ कि हुँदैन। आज सुकुम्बासीका घाँटी म्याद के आएन हेर्नुहोस् होइन, आज चाहिँ डोजर चलेका चलैछन्।
चलेका चलेछन्।
आज अभिव्यक्ति स्वतन्त्रताको हिसाबले पत्रकारहरूमाथि अङ्कुश लाउन खोजिएको छ होइन। सबै क्षेत्रमा एउटा चाहिँ जवाफदेहिताको सिद्धान्तलाई उहाँहरूले चाहिँ क्रस गर्न खोज्नु भएको छ होइन। हिजो तपाईँको चाहिँ कान्तिपुर मिडिया लगायत सबै मिडियामा राजाले दमन गर्दै गर्दा 19 दिने जनआन्दोलन सफलता भएको हो।
हो, फ्याँकिए।
राजतन्त्र फ्याँकिएको हो नि त हिजो पत्रकारहरूलाई चलाउँदाखेरि होइन।
हो,
हिजो चाहिँ दलहरूको चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्न खोज्दाखेरि राजा फालिएको हो भने होइन, आज फेरि नयाँ राजाहरूले होइन अभिव्यक्ति स्वतन्त्रता, नयाँ राजाहरू यी चाहिँ नव सामन्तवाद भन्ने एउटा चाहिँ भनाइ छ।
छोटे राजाहरू। हो,
मैले उहाँहरूको त काम गर्ने हेर्ने समय त छ, तर उहाँहरू जति शान्त हुनुहुन्छ नि अहिले जनता पेट्रोल नपाएर बिजोग भइरहेछ हेर्नुहोस् होइन।
भइरहेछ।
इतिहासमै इन्डियामा भन्दा धेरै महँगो पेट्रोल भइसक्यो होइन, यत्रो ठुलो मूल्यवृद्धि कहिले भएको थिएन।
हो, होइन, केही युवाले भन्न थाले कि यदि पेट्रोलको मूल्य घटाएन भनेपछि एक हप्ताभित्र फिर्ता लिएन भने
हो
नेपाल आयल निगमलाई घेर्न जाने भन्ने कुरा गर्दैछन्। कतिले चाहिँ सडक आन्दोलन, सडक सङ्घर्षका कार्यक्रमहरू घोषणा गरिरहेका छन्।
हो, यस्तो सडक सङ्घर्ष हुनुपर्छ, किनकि यत्रो चाहिँ पेट्रोलियम पदार्थको जुन मूल्यवृद्धि भइरहेको छ यसको असर वात्तै बजारमा पर्न सुरु भइसक्यो पेट्रोलको कारणले।
के हो यो अबको नेपाली राजनीति? होइन, त्यो त अब जुन उता अमेरिका जुन इरान बिच जुन युद्ध चलिरहेछ त्यसको प्रभाव हो भन्ने कुरा छ नि त।
अन्तर्राष्ट्रिय क्षेत्रमा पेट्रोलियम पदार्थको कच्चा पदार्थ सस्तिसक्यो होइन।
हो, हो,
तपाईँको अरू देशमा चाहिँ बढ्दाखेरि चाहिँ बढाउनु हुने, घट्दाखेरि घटाउनु नहुने किन होइन। त्यस कारणले गर्दा यहाँ त धेरै कुरा के भइरहेछ भने हिजो ऋण लिएर मोजमस्ती गरे भन्ने प्रश्न हो नि त नेताहरूले। विदेशीसँग ऋण मागेर, विदेशीसँग लिएको ऋण तिर्ने होइन, मागेर मोजमस्ती गरे, त्यस कारणले गर्दा हामी हेपियौँ भन्ने प्रश्न हो नि त, हाम्रो देश हेपियौँ भन्ने प्रश्न हो नि त। तर आज 28 28 खर्ब चाहिँ अर्ब पैसा चाहिँ लिएर, ऋण लिएर जनताको लागि सरकार के काम गरिरहेको छ भन्ने प्रश्न सबैभन्दा ठुलो प्रश्न हो होइन।
हो। तर हिजोका दिनमा प्रचण्ड र ओलीले जुन पानी बराबरको स्थितिमा अहिले फेरि चोचोमोचो मिलाइरहेका छन्, के स्वार्थ छ यसमा?
त्यस कारण यस्तो छ, यो त कम्युनिस्ट पार्टीलाई एउटा पुनर्गठन गर्ने तयारी जस्तो चाहिँ देखिन्छ होइन। तर अब प्रचण्ड र ओलीकै वरिपरिबाट कम्युनिस्ट पार्टी चाहिँ पुनर्गठन हुन्छ कि हुँदैन, कम्युनिस्टहरू फेरि उठ्छन् कि उठ्दैन भन्ने प्रश्न अत्याधिक छ।
हो,
अब प्रचण्ड नेपाली राजनीतिक आन्दोलनको एउटा ठुलै खेलाडी हो, डाइनामिक खेलाडी हो। तर जुन निरन्तरतात्मक रूपमा प्रचण्डले जे सोचिरहनु भएको थियो नि, हिजो जस्तो चाहिँ जसरी क्रमभङ्ग गरिन्छ, यसरी गरिन्छ, उसरी गरिन्छ भन्ने कुरा, यो सबै कुरा डिलिट गरेर यो सबै अहिले प्रचण्डको दिमागमा, ओलीका दिमागमा
हो। होइन, हिजोका दिनमा चुनाव जित्दै गर्दा प्रचण्डजीले पनि भन्नुभएको थियो कि राजसपाले बहुमत ल्याएर केही हुनेवाला छैन, सिट जतिसुकै ल्याओस्, तर नेतृत्व गर्ने हामीले नै हो भन्नुभएको थियो।
हो होइन, त्यो भन्ने कुरा त प्रचण्डै हो। हेर्नुहोस् होइन, प्रचण्डले हिजो युद्धको अवस्थामा होस्, शान्ति प्रक्रियामा होस् होइन, प्रचण्ड प्रधानमन्त्री बाँड्ने ठाउँमा थिए क्या, कुरो बुझ्दैन। प्रचण्ड चाहिँ प्रधानमन्त्री बाँड्दा बाँड्दा खाली भएका नेता हुन् होइन। यहाँ त मान्छे पानी बाँड्दा बाँड्दा गृहमन्त्री हुन्छ होइन। प्रचण्ड चाहिँ प्रधानमन्त्री बाँड्दा बाँड्दा यो स्थितिमा पुगेका मान्छे हुन्। अब प्रचण्डले सोच्न के जरुरी छ भने अब साँच्चीकै कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले व्यवस्थापन गर्ने हो भने होइन, नयाँ तरिकाले सेफल्यान्ड गर्ने हो भने अहिलेका युवाहरूको आधारभूत आवश्यकतालाई कसरी चाहिँ त्यसलाई व्यवस्थापन गर्ने, कसरी सम्बोधन गर्ने, अहिलेको युवाहरूको दिमागमा कम्युनिस्ट आन्दोलनलाई पुनर्जागरण कसरी गर्न सक्ने होइन, सम्भावना छ, तर आधारहरू अत्याधिक छन्।
त्यो सम्भावना छ, देख्नुहुन्छ? आधारहरू के छन्? ल ठ्याक्कै भन्नुहोस्।
के हुनु पर्यो भने कम्युनिस्टहरू आदर्शवादी मात्रै भएर भएन, सिद्धान्त मात्रै झाँटेर भएन होइन, सैद्धान्तिक बल बहस छलफल मात्रै गरेर भएन, योजना मात्रै बनाएर भएन क्या होइन। हाम्रो चाहिँ यहाँ चाहिँ तपाईँको नौलो जनवाद भन्ने, यहाँ चाहिँ वर्ग सङ्घर्षको एउटा चाहिँ परिस्थिति भन्ने विभिन्न धेरै शब्द हालेर राजनीतिक शब्दहरूको वरिपरि युवाहरूलाई चाहिँ जुन अल्मलाउने प्रयास हुन्थ्यो, युवाहरूलाई चाहिँ के हो के हो भन्ने बनाएर आज नेताहरू अगाडि बढिरहेको थिए। अनि आज युवाहरूले के सम्झे सोचे भने जनताले के बुझ्यो भने डेलिभरी चाहियो हामीलाई चाहिँ त्यो तपाईँहरूको भाषण छोडिदिनुहोस् भन्यो क्या। जनताको प्रत्यक्ष चाहिँ जीवनस्तरमा प्रभाव पार्ने खालको होइन कार्य गर्ने गरी आउनु पऱ्यो नि त कम्युनिस्टहरू। कम्युनिस्टको मोडेलले के हुनु पऱ्यो भने आज नुवाकोटको चाहिँ शिवपुरी गाउँपालिका युवाहरूले वर्षमा कति हजार युवाहरूले त्यहाँ रोजगार पाउने, त्यो पालिकाबाट कतिजना मान्छे डक्टर बनेर कुन हस्पिटलको लागि फाइदा हुने, कति शक्ति जनशक्ति त्यहाँ चाहिँ उत्पादन गर्ने भन्ने कुरा चाहिँ आज कम्युनिस्ट आन्दोलनले क्लियर गर्न पऱ्यो क्या। यहाँका कृषकहरूको जीवनस्तरदेखि नै गरी कसरी समाधान गर्ने
होइन, यी नाराहरू त हिजोका दिनदेखि नै आएका होइनन् त, फेरि यिनलाई किन बिताउनु पर्ने?
होइन, नारा होइन बिउदैन क्या त्यो हिजो नारा दिनुभयो तपाईँहरू अनसक्सेस हुनुभयो होइन। आज त्यसलाई व्यवहारमा पुष्टि गर्ने गरी आउनु नि त नयाँ तरिकाले। अब
पग्लिन्छन् यिनीहरू, धोइ पकाले सुध्रिन्छन् जस्तो लाग्छ तपाईँलाई?
सुध्रिने नसुध्रिने भन्दा पनि अब अहिले सुन्नु, अहिले मलाई के लाग्छ भने अहिले दुईटा चुनौती प्रचण्डहरूको अगाडि छ।
बुद्धि फर्किन्छ जस्तो लाग्छ?
एउटा साँच्चीकै त्यो सबै छोडेर, त्यो सबै चाहिँ राजनीति यो चङ्गुल सबै कुरा छोडेर, यो खिचातानी छोडेर कि बिदा भएर काशी गएर बस्ने अथवा कहीँ जाने घुम्न होइन लिने होइन भने अन्तिमपल्ट मान्छेले प्रचण्डसँग चाहिँ आश गरेका छन्।
हो, सन्यास लिनु पर्यो होइन? हो,
प्रचण्डले पनि के कुरा स्वीकार गर्न जरुरी छ होइन?
होइन, प्रचण्डबाट आश गर्नुपर्ने के छ त्यस्तो? तपाईँले जनताले आश गरिरहेछन् भन्नुभयो।
होइन, जनताले आश नगरेको भए प्रचण्डलाई जहाँबाट जिता भयो नि क्या, रुकुमबाट होइन जहाँबाट जिता भयो भने किन जिताएको, जनताले आशै गरेर जिताएको हो। तर अहिले प्रचण्ड त्यो त्यति थोरै सिटसहित बस्न योग्य नेता त होइन। प्रचण्डले लाजा गाजाले राजीनामा दिएर हिँड्दैन केही फरक पर्दैन, जनताको बिचमा जानुपर्ने हो प्रचण्ड यति बेला होइन। आज चाहिँ हिजो बाघ भएर 240वटा सांसद बोकेर चाहिँ संसद भवन छिरेको मान्छे आज एउटा कुना कुचुको हुनु परेको छ होइन।
हो,
फेरि कुरा त के हो भने व्यवस्था त प्रचण्डकै व्यवस्थाले जितेको हो नि त। फेरि प्रचण्डले ल्याएको गणतान्त्रिक व्यवस्थाको कारणले आज राष्ट्रपतिले द्वितीय दिएको हो क्या। तर के गर्ने, यहाँ त मान्छेहरू त अवसरवादी छन्, बालेनले रविलाई त नटेर्ने भइसक्यो, प्रचण्डलाई किन टेर्छ होइन। तर नेपाली जनताले के भनेको छ
तर यतिखेर एमाले पनि जुन वैशाख 12 गते देशव्यापी रूपमा आन्दोलन गर्ने भनेको थियो, आन्दोलनका रूपरेखाहरू परिवर्तन गर्यो त फेरि होइन?
होइन, होइन
प्रचण्ड र ओली बीच केही भित्री केही पाक्दैछ कि भन्ने कुरा छ।
आन्दोलन भनेको के हो भन्नु त नि, आन्दोलन भनेको परिवर्तनको निम्ति गरिने कुरा हो होइन। तर निरन्तरतात्मक आन्दोलनबाट मान्छे अगाइसके। अबको आन्दोलनका परिभाषाहरू चेन्ज हुनुपर्छ। अबको आन्दोलन के हुनुपर्छ भन्दा जहाँनिर समस्या हो त्यहाँनिर होइन, अब चाहिँ इन्टरनेट वार हुनुपर्छ, अब हुन्छ अब त होइन, अब डिजिटल वार हुन्छ होइन।
हो
अब त तपाईँको चाहिँ के हुन्छ भने जस्तो मूल्यवृद्धिको समस्या छ भने पब्लिक त अब कहाँ पुग्छन् त, आइल निगममा डाइरेक्ट पुग्छन् नि त। अब प्ले कार्ड बुझाएर त बस्दैनन् मान्छेहरूले होइन, किनकि जेनजी आन्दोलन त्यो देखायो होइन।
हो।
त्यो आक्रोशित एउटा भिडलाई उचाल्ने र देशमा एउटा खालको चलखेल गर्ने भन्ने त सधैँ हुन्छ। तर
तर यसरी यतिखेर दुर्गा प्रसाई एक जुन सामाजिक अभियन्ता भनेर एउटा उग्र राष्ट्रवादीको नाममा परिचित भएका व्यक्तिले जसरी विद्यार्थी युनियनहरूलाई विभिन्न सङ्गठन सङ्घ संस्थाहरूलाई उकासिरहनु भएको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
यसो
के यो उकास्नु चाहिँ सही हो?
दुर्गा प्रसाई आन्दोलनकारी शक्ति चाहिँ हो, तर आन्दोलनको नेता बन्न सकेनन् भने उनको नेतृत्व पनि केही हुनेवाला छैन यो देशमा होइन। उनी व्यापारै गरेर बस्दा ठिक नेता
तर विद्यार्थी सङ्गठनलाई उचालिरहनुमा चाहिँ फेरि आओ राकेश जुलुस गर पड्काऊ के भने
पर्दैन। सुन्नु न, विद्यार्थी सङ्गठन भनेको विद्यार्थी परिवर्तनको वाहकै होइन, तर
खारेज त भइसक्यो, के को बाघ हो अब?
खारेज भएको छैन, खारेज गर्ने प्रक्रियामा छ, खारेज भइसकेको छैन।
बालेन सरकारले त गर्यो नि निर्णय।
अर्को कुरा के छ भने हिजो यो देशमा जनयुद्ध दर्ता गरेर भएको थिएन क्या, सङ्गठन दर्ता गरेका थिए नि त होइन।
थिएन।
भोलि आवश्यकता पर्दा त सबै थोक खारेज गर्दै जाने हो भने त फेरि चाहिँ युद्ध होला नि त्यो देशमा, फेरि जनता त चुप लाएर नबस्ला फेरि होइन। जनता त हिजो केपी ओलीहरूको विरुद्ध उठ्ने जनता, हिजो राजाहरूको विरुद्ध उठ्ने जनता आज बालेन रविका विरुद्ध नि उठ्ला नि त चित्त नबुझेपछि त होइन। त्यो भएर मेरो कुरा चाहिँ एकदम सिधासिधी कुरा के हो भने सरकार अहिले तपाईँहरूले बनाउनु भएको ठिक छ के, एउटा भनाइ छ बिरालोको रङसँग मतलब भएन कि मुसा मार्न पर्यो नि त, मुसा नमार्ने बिरालो जति राम्रो भयो भने के हुन्छ होइन। मुसा नमार्ने बिरालोलाई फोटो खिचेर राखेर हुन्छ, एकदम ह्यान्डसम बिरालो ल्याइयो होइन अब चाहिँ भनेर सुत्न सकिन्न नि त। बिरालोको काम भनेको के हो भने मुसा मार्ने हो नि त होइन। त्यो मुसा मार्नको निम्ति बिरालोको कलर सेतो होस् कि कालो होस् मतलब छैन। यो सरकार बालेनको होस् कि रविको होस् कि प्रचण्डको होस् कि हामीलाई त्यो चाहिँ जनतालाई त्यति धेरै मतलब छैन क्या। अहिलेको मूल्य वृद्धि कसरी घट्छ क्या होइन। अहिले चाहिँ जनताले काम गरिरहेको चाहिँ सामान्य
ल ठ्याक्कै भन्नुहोस्, यो मूल्य वृद्धिलाई चाहिँ घटाउने आधार के देख्नुहुन्छ तपाईँले?
घटाउने आधार भनेको तुरुन्तै पहिलो कुरा मूल्य समायोजन गर्नु पर्यो। अन्तर्राष्ट्रिय स्तरमै कच्चा तेलको चाहिँ मूल्य घटिसकेपछि पहिलो कुरा समायोजन गरिहाल्नु पर्यो। दोस्रो कुरा के छ भने पेट्रोलियम पदार्थमा लिँदै आएको कर छ नि हाम्रो
होइन, 50% त घटाइसकेको छ त।
50% घटाउँदैन, टोटल घटाउनु पऱ्यो भने घटाउनु पर्ने हुन्छ क्या। कि टोटल तपाईँको इभीको युगमा लैजानु पऱ्यो मुलुकलाई होइन, बिजुलीको युगमा टोटल निषेध गर्नु पऱ्यो कि पेट्रोलवाला गाडी होइन। हामीलाई पेट्रोलवाला गाडी पनि आवश्यकता पर्ने भइसकेपछि पेट्रोलियम पदार्थलाई दीर्घकालीन हिसाबले होइन, हिजो त ठुल्ठुला नारा दिएको भन्
हेर्नुहोस् त, पेट्रोलकै अभावका कारणले हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको छ सरकारले त, केही राम्रो सङ्केत त देखेको छ, गरेको छ नि।
होइन, सरकार त भाग्न खोजिरह, सरकार त जनताको मुद्दाबाट भाग्न खोजेको जस्तो हुन्छ। यो त पेट्रोल कारणले 2 दिन बिदा दिने, पेट्रोल कारणले यो गर्ने होइन, त्यो होइन। पेट्रोलियम पदार्थलाई दीर्घकालीन हिसाबले खन्न पऱ्यो नि त। अब दैलेखको चाहिँ खानी उत्खनन गर्नु परेन, दैलेखमा भएका पेट्रोलियम खानीहरू स्रोत साधन त लियो त 28 अर्ब के गर्न लिएको त होइन।
त्यसको लागि त स्रोत साधन चाहिएला।
हिजोको नेताहरूले जस्तै नयाँ सरकारले पनि केही गर्न नसक्ने हो भने होइन, नयाँ सरकार के का लागि, जनताको सरकार होइन, यो जनतालाई सबै झुकाइराख्ने हो।
होइन, दुर्गा प्रसाईको अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ तपाईँले?
दुर्गा प्रसाईको अभिव्यक्ति परिवर्तनको पक्षमा छ, मैले अहिले यति भने परिवर्तनको पक्षमा छ। दुर्गा प्रसाईले आन्दोलनको नेतृत्व गर्न सक्दैनन्, नेतृत्व आन्दोलन गर्ने मान्छे हुन् उनी आन्दोलनकारी शक्ति हुन्। अब यस्तो चाहिँ हुन सक्छ, यसरी जनताको विरुद्ध सरकार चाहिँ गइराख्ने हो भने तपाईँ अहिले बाँकी रहेका बचे कुचेका कम्युनिस्ट भन्छु म होइन, एमाले काङ्ग्रेस माओवादी भन्दैन, बचे कुचेका कम्युनिस्टहरू होइन जो साँच्चै परिवर्तनको पक्षमा छन्, यिनीहरू दुर्गा प्रसाई जो जो चाहिँ सडकका संवाहक छन्, जसले सडकमा बसहरू छेडिरहेका छन्, ती सबै एक हुनुपर्छ। तिनले एक भएर साँच्चीकै जनताको पक्षमा चाहिँ सरकार किन नबोल्ने हो भनेर सरकारसँग उचित प्रश्नको जवाफ त माग्नुपर्छ। हेर्नु, अहिले 2/3 नजिक छु भन्दैमा सरकारले जनताको मुद्दामा चाहिँ लत्याउने, पत्रकारलाई नटेर्ने होइन, पब्लिकलाई नटेर्ने जुन खालको एउटा दम्ब जस्तो विकास हुँदै गएको छ, अब भोलि भविष्यले देखाउला कतिपय कुरा राम्रो गर्न खोज्या नि होला।
बालेन सरकारले यसरी जुन यो सङ्केतहरू देखा पर्नुको कारण के होला?
यस्तो छ यो देखा,
जसरी एउटा आफ्नो दम्बका तरिकाले अगाडि बढिरहेको छ नि यो बालेन सरकार।
अब यो सबै देखाउँदै जाने हो भने के पुष्टि हुन्छ भने जुन विरोधीहरूले आरोप लगाएछन् नि, एउटा रहस्यमय शक्तिबाट, अदृश्य शक्तिबाट तयार भएको शक्ति, किनकि के कुरा वर्षौँ लगाएर चाहिँ दुःख गरेर बनाएको पार्टीबाट जितेपछि एउटा माया हुन्छ होइन, ठ्याक्कै मेयरबाट ठ्याक्कै प्रधानमन्त्री होइन, पुरै चाहिँ नापे जस्तो काटे जस्तो ए ढाटढुट भयो नि, फिल्म जस्तो के, फिल्मको चाहिँ परिकल्पना जस्तो तुरुन्त तुरुन्त सबै कुरा सजिलै सफलता हात परेपछि त्यो सफलताको महत्त्व आज सरकार सञ्चालन गर्ने सबैलाई नभनौँ, एकाध मान्छेलाई त्यो भयो जस्तो मलाई फिल भइरहेको छ, किनकि सजिलै हात पऱ्यो नि त उपलब्धि, सजिलै हात उपलब्धि हात पऱ्यो भनेर तपाईँले सोच्नुभयो भने तपाईँले आफूलाई चाहिँ हामी पुगिहाल्यौँ, हाम्रो काम भइहाल्यो, अब हामीलाई भाँडमा जाए जनता, भाँडमा जाए देश भन्नुभयो भने चाहिँ बर्बाद हुन्छ है। योभन्दा ठुलो विस्फोट हुन्छ है, जेनजीको आन्दोलनभन्दा 10 गुणा ठुलो विस्फोट हुन्छ। किन हुन्छ भने तपाईँहरूको काम पनि के हो भने जनतालाई जनताको समस्या समाधान गर्ने चाहिँ हो, जनतालाई को जीवनस्तर उकास्ने चाहिँ तपाईँहरूको काम पनि हो। आज चाहिँ जो कृषिको बजार नपाइरहेको कृषकहरूको बजार खोज्ने जिम्मा तपाईँहरूको हो। आज बेरोजगार युवाहरूलाई रोजगार दिलाउने जिम्मा तपाईँहरूको हो। आज निःशुल्क स्वास्थ्य र शिक्षाको बहस गर्दै कुरा गर्दै आउनुभएका तपाईँहरू आज चाहिँ सरकारमा हुनुहुन्छ। हिजो आशिका तामाङहरू चाहिँ सडकमा चाहिँ 5 रुपियाँ चाहिँ बढीमा पानी किन बेचिस् भनेर भन्दै हिँड्ने तपाईँ आज सदनमा हुनुहुन्छ, तपाईँ मूल्य वृद्धिको कुरा उठाउनु पर्दैन होइन।
पानीको मूल्य बढिरहेछ होइन?
मैले आशिकालाई एउटा सुझाव के दिन्छु भने, मैले पनि कुनै समय सहकार्य गरेको मान्छे हो होइन, मेरो सुझाव के छ भने तपाईँलाई एकदम मैले कुनै त्यो चाहिँ तपाईँको ईर्ष्या डाह गरेको होइन, तपाईँलाई एकदम मैले खुसी साथ भनेको, आशिका तामाङले 5 रुपियाँ पानीको बेसी हुँदाखेरि चाहिँ आज आवाज उठाउनु गर्नुहुन्थ्यो तपाईँले होइन। आज सदनमा तपाईँ मूल्यवृद्धिको विरुद्ध किन बोल्नुहुन्न? तपाईँले बोल्नुपर्छ। आशिका तामाङ, तपाईँ यदि हिजो आफूलाई सडकको बाघ भन्नुहुन्थ्यो भने आज तपाईँ सदनको बाघ बनाउनु न, र तपाईँको ढङ्ग चाहिँदैन, ढङ्ग चाहिँदैन तपाईँलाई होइन।
बिरालो बिरालोबाट मुसो भइसक्नुभयो संसदमा अहिले वा त?
यदि तपाईँको आँट छ, दम छ भने तपाईँ संसदमा मूल्यवृद्धिका विरुद्ध बोल्नुहोस्, तमाम चाहिँ मूल्यवृद्धिका विरुद्ध बोल्नुहोस्, पेट्रोलियम पदार्थको मूल्यवृद्धि घटाउनको निम्ति बोल्नुहोस् होइन। अब पानी सानी, खाद्यान्न, ग्यास, तपाईँको विभिन्न भयभरका लत्ता कपडा सबै बढ्दैछन्। अब मूल्यवृद्धिले त यहाँ त एउटा मध्यमवर्गीय, निम्न मध्यमवर्गीय चाहिँ जो नागरिकहरू छन् उनीहरू काठमाडौँ बस्न नसक्ने स्थिति भइसक्यो।
हो,
दुर्गा प्रसादले भन्थ्यो नि सबैको घरहरू खाली हुनेवाला छन् अब भन्थ्यो नि, देश त्यहाँ पुग्यो क्या।
भइसक्यो।
अब त्यो अवस्थाबाट देशलाई कसरी बचाउनु?
हो, अब जुन रवि र बालेन बीच जुन खटपटको भन्ने जुन सामाजिक सञ्जालमा चर्चा भइरहेको छ नि, यसको वास्तविकता के हो, तपाईँले के बुझ्नु भएको छ?
यसको वास्तविकता भनेको रासोपालाई प्रयोग गर्न खोजेको जस्तो देखियो। यदि त्यस्तो हो भने तपाईँहरूले त्यो सुधार्नुपर्छ। हेर्नु, तपाईँहरूलाई जनताले म्यान्डेट दिएका हुन्, तपाईँहरूले धेरै वाहवाही गरे भनेर धेरै फुर्किन जरुरी छैन।
हो,
तपाईँहरूलाई जनताले जनताको नोकर हो तपाईँहरू होइन, जो सरकारमा जान्छ त्यो जनताको नोकर हो, जनताको निम्ति सेवक हो होइन।
हो, हो,
जनताको नोकर भएर गएका तपाईँहरू जनतासँग मिलेर हामी मिलेर देश बनाउँछौँ भनेर जाने, अनि आज चाहिँ सरकारले पार्टीलाई नटेर्ने, पार्टीले सरकारलाई नटेर्ने होइन।
हो,
त्यो भएर तपाईँको आज पार्टीको सभापतिलाई अपमान गर्ने काम गरिरहनु भएको छ होइन।
हो, हो,
जसले चाहिँ भन्यो नि यो जुन माहौल होला बालेनको कारणले माहौल बन्यो होला, तर यो माहौल बनाउने कामको सूत्रधार भनेको रवि लामिछाने नै हो होइन।
हो।
उहाँ राजनीतिक व्यक्ति पनि हो, धेरै चोट खाएर परिपक्व भएको मान्छे पनि हो उहाँ होइन। हो, हामीले पनि उहाँको चाहिँ आलोचना गऱ्यौँ होइन, हामीले पनि सही कुराको आलोचना गऱ्यौँ। तर कुरा के हो भने अब कुरा कहाँ छ भने अब रासोपा र चाहिँ सरकारको बिचमा टकराव बनाउनलाई सबै शक्ति केन्द्रहरू लागि परेका छन्। तपाईँहरू आफै त्यो कुरालाई सजिलो बनाउनु भयो भने होइन, रासोपा बिना सरकार पनि हुँदैन, सरकार बिना रासोपा पनि हुँदैन क्या। किनकि रासोपा र अहिलेको सरकार भनेको रासोपा पार्टीबाट बनायो भएर
तर बालुवाटारमा रवि लामिछानेलाई के अरे बालेनजीलाई भेट्न रवि लामिछाने जानुभयो, 45 मिनटसम्म कुर्नु भयो, छोरी खेलाएर समय बिताइदिए बालेन शाहले भन्ने कुरा छ।
45 मिनटको कुरा छोडिदिनुहोस्, 282 जना के अरे 79 कि कतिजना चाहिँ सांसदलाई अभिमुखीकरण तालिम लिँदाखेरि पनि तपाईँको चाहिँ बालेन शाह त जानु भएन नि त, बालेन टिमको चासै भएन नि त त्यो कार्यक्रममा होइन। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्री हो, प्रधानमन्त्री देशकै प्रधानमन्त्री हो, तर पनि रासोपा बेगर होइन। यदि के कुरा के भने हामी स्थायी सरकार चाहिरहेका छौँ भने होइन, बालेनलाई व्यक्तिलाई मात्रै देवत्व ग्रहण गरेर हुँदैन होइन। त्यो रासोपा टिक्यो भने त्यो सरकार टिक्छ, रासोपा फुट्यो भने त त्यो सरकार त जान्छ।
फुट्ने सङ्केत केही देख्नुहुन्छ हजुर?
भोलि चाहिँ डिबेट बढ्दै जाँदा जे नि हुन्छ, तर हाम्रो चिन्ता के हो भने नफुटोस्, फुट्नु हुँदैन। तपाईँहरू त्यो छुट छैन, तपाईँहरू देश बनाउनु भनेर आउनुभयो, तपाईँहरूले त्यो म्यान्डेट पनि पाउनुभयो, तपाईँलाई नेपाली जनताले एकदम सहर्ष सजिलो ढङ्गको म्यान्डेट दिनुभयो। हिजो सङ्ख्या पुगेन हजुर भन्दै गर्दा सङ्ख्या पुग्यो हजुर अब काम गर्नुहोस् भनेर पठायो नि त। फेरि सङ्ख्या पुगिसके पश्चात पनि तपाईँहरू दायाँ बायाँ आनाकानी गर्नुभयो भने, देश र जनताको विपक्षमा जानुभयो भने देश एउटा ठुलो दुर्घटनामा जान्छ।
हो,
हेर्नु,
जसरी जुन रवि लामिछानेले आज 3 बजे बैठक पनि बोलाउनु भएको छ, खास के होला, तपाईँले के बुझ्नु भएको छ यसरी पार्टी कार्यालयमा बैठक बोलाइरहँदाखेरि?
उहाँहरूको नियमित बैठक होला, उहाँहरूको नियमित बैठक, पार्टीको आन्तरिक छलफल। अब अहिले उहाँहरू नयाँ पार्टी हुनुहुन्छ, पार्टी बने पनि उहाँहरूको चाहिँ जिल्ला नगरहरूमा सङ्गठन छैन, कतिपय अवस्थामा भोट आयो नि सङ्गठन छैन, त्यो सङ्गठन नभएको कारणले उहाँहरूले सङ्गठनलाई सुदृढीकरण गर्ने, अब भोलि संसदलाई कसरी चलाउने भन्ने छ।
हो,
अहिले सिङ्गो संसद राजसभाको हातमा छ नि त, अब पार्टीले चलाउने हो नि त संसद त, तपाईँको सरकारले त सरकार चलाउने हो होइन, प्रधानमन्त्री त, तर संसद भनेको पार्टीले चलाउने हो।
हो, हो, हो,
संसदलाई कसरी बलियो बनाउने, कसरी जनताको पक्षमा बनाउने, कसरी सशक्त बनाउने होइन, र देशलाई कसरी अगाडि बढाउने भन्ने विषयमा त देशको ठुलो दल भएपछि त होइन, दुई तिहाई नजिक मत ल्याएको ठुलो दल भइसकेपछि आफ्नो तयारी त गर्नुपर्छ।
हो, हो। जसरी बालेन सरकारको गठनसँगै गृहमन्त्रीमा सुदन गुरुङ आएसँगै जसरी जुन रफ्तार देखिएको थियो त्यो रफ्तार अहिले सेलाएको छ। सुदन गुरुङले अहिले कानुनको किताब पढ्दैछन् भन्ने कुरा छ।
यस्तो छ, उहाँको पर्सनालिटीप्रति म जान्न, उहाँको व्यक्तित्व जसुकै होस् उहाँले त्यति गर्नुभयो ठिकै गर्नुभयो होइन। तर कुरा के हो भने तपाईँको उहाँ सेलाएको होइन, तर कमजोर भएको जस्तो चाहिँ देखियो क्या। किनकि हामीले के भनेको थियौँ भने तपाईँको स्पिड चाहिँ अलिक ओभर स्पिड भइरहेको छ है, ओभर स्पिडले चाहिँ कन्ट्रोल गर्नुपर्छ है। भोलि स्पिड धेरै भयो भने के हुन्छ, थेग्न सक्दैन नि त होइन। आज गृहमन्त्रीज्यूलाई त्यही भएको छ त्यो तागत भनेको अपरिपक्वता भने त्यही त हो नि होइन।
त्यो थेग्ने तागत किन भएन यिनीहरू?
अपरिपक्वता क्या, युथको नाममा युथ आएर त्यसरी पहिल्यै दिन भटाभट चाहिँ मान्छे भाग लागि जसरी मान्छेहरू समाइयो, पूर्व प्रधानमन्त्री समेत समाउने स्थिति बन्यो होइन।
छोप्यो।
तर परिस्थिति के भने छोड्न पऱ्यो सुशीला होइन। हामीले त के भनेको थियौँ भने ल पूर्व प्रधानमन्त्री होइन, जो जो छ हालौँ, पूर्व राजा किन नहोस्, पूर्व प्रधानमन्त्री किन नहोस्, सबै हालौँ, कसैलाई नछोडौँ, तर प्रक्रिया पुर्याएर हालौँ भन्ने थियो। तर यहाँ त रिस उठेर हाले जस्तो मात्रै भयो नि त।
प्रतिशोध साधेको जस्तो देखियो होइन।
हिजो रविलाई जुन ढङ्गले पुराना दलहरूले दुःख दिएका थिए त्यही प्रकृति फेरि दोहोरियो है, त्यो नदोहोरियोस् भनेर जनताले भनेका हुन् नि।
अब के त फेरि केपी शर्मा ओली पक्राउको लिस्टमा छन् भन्ने पनि चर्चा चलिरहेको छ, के फेरि पक्राउ पर्लान् कि नपर्लान् नि?
यस्तो छ, कसलाई पक्राउ गर्ने के गर्ने भन्ने ठुलो कुरै होइन कि कसरी काम गर्ने भन्ने कुरा चाहिँ ठुलो कुरा हो। यो सरकारले के काम गर्छ, पक्राउ त व्यक्ति जो पनि पर्न सक्छ, व्यक्ति तपाईँ पक्राउ पर्न सक्नुहोला, म पक्राउ पर्न सक्नुहोला होइन, ठुलो कुरो भएन। तर कुरा के हो भने यो सरकारको काम गर्ने तरिका के हो भन्ने कुरा, काम गर्ने तरिकाको स्पिड चाहिँ जनतालाई चित्त बुझ्दो छ कि छैन?
काम कारबाहीलाई कसरी हेर्नुहुन्छ तपाईँ? तर सेलाइसक्यो त आज त।
सुरुको स्पिड असाध्यै राम्रो थियो
हेर्नुहोस् त, हिजोका दिनमा सुदन गुरुङले फेसबुकमा 1 2 3 4 भनेर टाइपिङ गरेर बसिरहनुहुन्थ्यो, गुड मर्निङ भन्दै गर्नुहुन्थ्यो।
हो होइन? अहिले
अहिले त काङ्ग्रेसका नेताहरूले, एमालेका नेताहरूले हामीले पनि गुड मर्निङ भन्ने दिन आउँदैछ है पह तिमीहरूलाई भन्न थालिसक्यो त।
त्यो त हुनसक्छ त, गुड मर्निङ त सबैको हो नि, मर्निङ त सधैँ सबैको मर्निङ ब्याड त हुँदैन होइन। सर आज सुदन गुरुङको गुड छ भने भोलि अर्को गुड पनि हुनसक्छ, सबै कुरा दोहोरिन्छ। हेर्नुहोस्, पृथ्वी गोलो छ। त्यही भएर मुख्य कुरा किन अहिलेको सरकारले जनतालाई चित्तबुद्धो काम गर्न पर्यो, जनताको म्यान्डेट, मर्म, मनोभावना अनुसारको मत जो तपाईँहरूले पाउनु भएको छ त्यसको सदुपयोग गर्नु पर्यो। मुख्य कुरा तपाईँले पाएको मतको सदुपयोग गर्नु पर्यो क्या। यति पागल भएर जनताले तपाईँहरू सपोर्ट गरे हो नि त, जनताको भित्रदेखिको आक्रोश तपाईँहरूको नाममा विस्फोट भएको हो नि त होइन। र त्यो कुरा चाहिँ सदुपयोग तपाईँहरूले गर्नुपर्छ।
सुन मन्त्रीहरूलाई के भन्नुहुन्छ तपाईँ?
यस्तो छ, अब यो सुनको विषयमा चाहिँ मलाई के लाग्छ भने अब यो देशमा देशको कानुन स्पष्ट नभए हुनाले यो देशमा जसले जसरी पनि सुन जम्मा गर्छ, जसले जसरी पनि जम्मा गर्छ, यहाँ 35 37 अग्रम बग्रम भन्छ।
हो, तर हिजोका दिनमा सडकमा पानी बाँड्दै हिँड्ने युवाले 89 तोला सुन र 200 भन्दा बढी बिघा जमिन कहाँबाट आयो भन्ने कुरा छ नि त।
यस्तो छ, अब उहाँको विगत हेर्दा उहाँ एनजिओ सामाजिक काम गरेको देखिन्छ, तर आज त्यो सुनले गर्दा उहाँको व्यक्तित्व पनि धमिलो बनाइदिरहेको, पहेँलो पहेँलो बनाइदिरहेको कि सुदन गुरुङको अनुहारै पहेँलो पहेँलो बनाइदिरहेको छ त्यो व्यक्तित्वले गर्दा कि होइन।
हो
सुदन गुरुङलाई त मान्छेले एउटा फ्रेस लिडरको रूपमा होइन, निष्कलङ्क व्यक्तिको रूपमा लिएको।
हो, सडकको मान्छे एउटा निष्पक्ष ढङ्गले जनताको त्यो उठ्यो।
आज तपाईँमाथि प्रश्न उठ्यो नि त, हिजो भन्नुभएको थियो यो ट्याटा टुटुर फाल्यो है नि त हिजो होइन, यो ट्याटा टुटुर हटाइदियो है, यो नेता सेताको सुविधा फाल्यो है भन्नुभएको थियो नि त हिजो होइन।
हो हो
तर आज ट्याटा टुटुर तपाईँको पछाडि नि त लाभा लस्कर त बोकेरै हिँड्नु भएको छ होइन।
हो हो
कि त्यही सत्तामा पुग्नुभन्दा अगाडि मात्रै हो यो ट्याटा टुटु बढी भयो भन्ने, त्यहाँ पुगेपछि त्यही हालत हो भने किन हो फेरि, किन हो फेरि होइन। त्यस कारण तपाईँमाथि प्रश्न उठ्यो, तपाईँमाथि प्रश्न उठेपछि आफैमाथि पनि छानबिन गर्न तयार हुनु पऱ्यो नि।
हो
तपाईँको नेतृत्वले त के हो भने टाउकोमा, आफ्नो टाउकोमा आगो नसल्केर अर्काको टाउकोमा मात्रै आगो झोसेर अर्काको टाउकोमा मात्रै मिस्टेक देखाएर थोपरेर काम छैन हेर्नु होइन। त्यस कारणले गर्दा ती सबै कुराहरूलाई चाहिँ के हो त भन्दा होइन, तपाईँको क्लियर गरेर अगाडि बढ्ने यदि हो भने है, त्यसलाई चाहिँ हामीले नयाँ तरिकाले सोच्नुपर्छ र सरकारले जनताको पक्षमा काम गर्नुपर्छ।
हो।